स्याउका चानाले बजारिया भाउ पाउँदैन स्याउका चानाले। पप गीतका गानाले देउडा गीत हराउन लाग्यो पप गीतका गानाले। सात कक्षामा पढ्छु नाम मेरो बेगेन्द्र बुढा, सात कक्षामा पढ्छु। नमस्कार गर्छु सर्वप्रथम इन्द्रेणीलाई नमस्कार गर्छु। युवा विदेशी नेपालमा रोजगारी नपाई युवा विदेशी को हेरिदिने थिए विकट जिल्ला पढाइ छैन को हेरिदिने थिए। देउडा गीत गाउँ नेपालको संस्कृति बचाउँ देउडा गीत गाउँ। लामा लुगा लाउँ छोटो लाउँदा हिंसा बढ्यो लामा लुगा लाउँ। फलफुल पहाडै छन् के गरौँ त राईका गाडी फलफुल पहाडै छन्। विदेश हार्दैछन् देश बनाउने युवा कन विदेश हार्दैछन्। डोटी डडेलधुरा अछाम बझाङ बाजुरा है डोटी डडेलधुरा। ती जिल्लाका कुरा काठमाडौँमा पुग्दैनन् कि ती जिल्लाका कुरा। बेगेन्द्र बुढा।
कति वर्षको भयो?
अब म 11
11 वर्ष होइन? कतिमा पढ्छौ?
7मा
अनि कार्यक्रम इन्द्रेणी हेर्थ्यौ?
हेर्छु, एकदमै राम्रो लाग्छ।
कस्तो लाग्छ? कुनै कुनै याद छ इन्द्रेणी कार्यक्रम हेरेका श्रृङ्खलाहरू?
यो तपाईँहरू यो खोला किनारको अब नाम त म झ्याट्ट बिर्सिहालेँ। खोला किनारको ढुङ्गा, ठुलो ढुङ्गामा बसेर तपाईँहरू सबै गीत गाउँदै हुनुहुन्थ्यो। अनि खोला तल हजुरहरू खोला उता थियो अनि यता तपाईँहरू ढुङ्गामा बसेर गर्दै हुनुहुन्थ्यो। अब त्यस्तो छ। अनि तपाईँहरू कति कति तल भन्छ त्यो गुफाभित्र पनि तपाईँहरू छिर्नु भएको थियो, त्यो पनि सबै हेरेको छु। अब
अरूहरू सबै हेरेको छ होइन? गीत गाउन कहिलेकाहीँ इन्द्रेणीमा जाम जाम जस्तो लाग्थ्यो?
एकदम लाग्थ्यो, म पनि त्यहाँ जान पाए बा भन्ने हुन्थ्यो।
यति सानो बालबच्चाले सम्म कार्यक्रम इन्द्रेणीलाई ध्यान दिएर हेर्नु भएको छ। यही हो इन्द्रेणीको कमाई। वास्तवमा हाम्रो सिङ्गो टिमको सृजनशीलता भनेको यही हो। अनि के लाग्छ विद्यार्थी कस्तो हुनुपर्छ जस्तो लाग्छ बाबु?
एकदमै राम्रो अनुशासन, सबै कुरा जानेको, अलि राम्रै ठिक ठिकै, जुनसुकै कुरामा पनि पछि नपर्ने, अगाडि जुनसुकै कुरामा पनि गर्न सक्छु भनेर आँट गर्ने जस्तो
तिमीलाई यति सानोमा यति मिठो बोल्नको लागि कसैले गाइड गर्छ कि आफ्नै दिमागबाट यस्तो गर्नुपर्छ भन्ने आउँछ?
गर्नुहुन्छ।
कसले?
आफ्नै दादा हुनुहुन्छ ध्रुव विशी, उहाँले गर्नुहुन्छ।
ध्रुव विशीले गर्नुहुन्छ होइन?
हजुर,
अनि अरू भाइ कति भाइ हो?
मसँग एउटा दादा हुनुहुन्छ अनि म भाइ, दिदी एउटा हुनुहुन्छ।
ए भाइ, दादा, दिदी।
दादा दिदी।
अनि बुवा त नेपाल प्रहरीमा हो।
हजुर हजुर,
आमाले निकै माया गर्नुहुन्छ होइन? यति सानो उमेरमा अछामदेखि यहाँ ल्याउनु भयो इन्द्रेणी भनेर होइन?
हजुर।
आमा अनि कहिलेकाहीँ राजनीति गर्नुहुन्छ उहाँ नेपाली काङ्ग्रेसको, कहाँ कहाँ पुग्नुहुँदो होला, बेलामा खाना पाइँदैन होला, कहिलेकाहीँ यसो कस्तो लाग्छ आफूलाई?
अब यस्तो लाग्छ कि अब मम्मी पनि आफ्नै कामकै लागि जानुभयो होला भन्ने लाग्छ। अब आफैले गरेर खान पनि हामी आफै सक्छौँ भन्ने।
ए तिमीले आफू पनि खाना बनाउँछ?
हजुर, बनाउँछ।
कति राम्रो, जोरदार ताली। के लाग्छ बाबु, अहिलेको केटाकेटीहरू जम्मै फेसबुकमा बढी भुल्छन् होइन? भर्खरको विद्यार्थी किताबमा भन्दा अथवा घरमा सघाउने भन्दा अरू अरू काम चकचक गर्छन्। त्यस्ता विद्यार्थीलाई सानो बाबु साथमा पढ्ने जम्मा 11 वर्षको बेगेन्द्र बुढाले भन्नुपर्दा के भन्नुहुन्छ?
अब म त के भन्थेँ र, अब उहाँहरूले आफ्नो बानीहरूलाई सुधार्नु पर्यो। फेसबुक भनेको त त्यो अब ठुलोहरूले अब त्यो त भन्छन् नि लभ गर्ने सरल तरिका, त्यस्तो त्यस्तो। अनि खास फेसबुक भनेको त कुनै जानकारी दिनुको लागि अब त्यस्तो त्यस्तो काममा प्रयोग गर्नुपर्छ। अब त्यस्तो नचाहेको नथाहा पाएको कुरामा त्यहाँ गर्नुहुन्छ, त्यति अलि बानीलाई सुधार्नु पर्यो। अनि बढी जस्तो पढाइमा भयो अनि अरू एक्टिभिटिजहरूमा गर्नुपर्छ भन्नुहोस्।
खेल पनि आउँछ बाबुलाई?
हजुर, आउँछ।
के खेल खेल्न आउँछ?
मलाई फुटबल खेल्न आउँछ।
अनि सरहरूले के भन्नुहुन्छ स्कुलमा?
राम्रै छ भन्नुहुन्छ, कुनै गर्छ, कुनै कामहरू गर्न सक्छ बाबुले भन्नुहुन्छ।
यो इन्द्रेणी कार्यक्रम हेर्न लागेको कति भयो बाबुले?
भयो एक वर्ष। कुनै कुनै टाइम छुट्छ। अब अरू 12 बजे त्यति बेला त हेर्न पाउँदैन किनभने स्कुल चलिरहेको हुन्छ। अब छिटो छिटो आएर 3 बजेको कार्यक्रम जब आउँछ तब त्यो कपडा उता फालेरै हेर्न लागिहाल्छु। तपाईँहरू जुन सुरिलो भाकामा पुरै घुमाएर यताउति अनि गाउनुहुन्छ अनि जहाँ जहाँ विकटहरू ठाउँ छ हजुर त्यहाँ गएर अलि त्यसको बारेमा विदेश तथा यहाँ स्वदेशतिरै तपाईँहरू त्यसको बारेमा पुरै जानकारी दिनुहुन्छ, त्यो मलाई एकदमै राम्रो लाग्छ।
दर्शकवृन्द, यति सानो बाबुले यस्तो मार्मिक ढङ्गले यो कुरालाई बुझ्नुहुन्छ। देशका नेतृत्वहरू यत्रो यत्रो क्रान्ति गर्नुभयो, बाबुले जत्तिकै बुझिदिएको भए।
बाबुलाई देखेर म हृदयदेखि नै यति खुसी भएँ।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, त्यो हल्ला छ तिमीले, त्यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
अब गुलाम अलीको गीत आउँछ,
गाजलुती ठुला ठुला आँखा, गाजलुती ठुला ठुला आँखा, तिर बनी बस्यो त्यो दिलैमा, तिर बनी बस्यो त्यो दिलैमा।
कुनै हिन्दी गीत पनि आउँछ।
आ तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हाँ परेशान हूँ मैं, हाँ परेशान हूँ मैं। आँखै लाउने कालो गाजल निधारैमा टीका, निधारैमा टीका, तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। आँखै लाउने कालो गाजल निधारैमा टीका, निधारैमा टीका, तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ।
दर्शकवृन्द, यही हो लोकगीत, हामीले मर्न दिनु हुँदैन, लोकगीतलाई मूल स्पिरिटमा राख्नुपर्छ भन्ने भाइले त लोकगीत बुझ्नु भएको छ। वास्तवमा यो लोकदोहोरी त मोडर्न लोकदोहोरी हो वास्तवमा।
आजभोलि चाहिँ यो मोडर्न लोकदोहोरी भन्छ यसलाई, फेरि लोकगीत भन्दैन।
हो, मोडर्न लोकदोहोरी यस्ता भाइहरूले लोकगीत भनेर सुनिदिन्छन्, त्यसकारण पनि इन्द्रेणीले बार बार मुद्दा उठाउँछ।
वे झुमा वे झुमा वे झुमा झुम्का वाली, वे झुमा वे झुमा वे झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, हेर हेर चढ्न थालिन्, हेर हेर बढ्न थालिन् वैशाखको उकाली। वे झुमा वे झुमा वे झुमा झुम्का वाली।
जोरदार ताली। दर्शकवृन्द, धेरै कला छ हाम्रो सानो भाइसँग।